जय मसीह भाइ बहिनीहरू, आज म लामो समयपछि फेरि एउटा सानो वचन ल्याएर हजुरहरूको माझमा उपस्थित भएको छु। यस वचनको द्वारा परमेश्वरको महिमा भएको होस् र हाम्रो जीवनमा पनि धेरै आशिष आएको होस् यस वचनको द्वारा। आजको वचन छ मसित गलातीको 3:26 जसरी लेखिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। आमीन। हामीलाई आज परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ, तर हामी हाम्रो विश्वासको द्वारा हामीले आज ख्रीष्ट येशूमा विश्वास गर्नको आवश्यकता धेरै छ। जस कसै व्यक्तिले येशूमा विश्वास गर्दैन त्यो व्यक्ति स्वर्गको राज्यमा पनि प्रवेश हुन सक्दैन। त्यसै कारणले जब हामी प्रभु येशूमा विश्वास गर्छौँ तब हामी एउटा परमेश्वरको सन्तान हुने योग्य हुन्छौँ। जब हामी एउटा पानीको बप्तिस्मा लिन्छौँ तब हामी एउटा परमेश्वरको सन्तान हुने योग्य हुन्छौँ, किनकि हामीले जब हामी पानीको एउटा बप्तिस्मा लिन्छौँ, पवित्र आत्माको बप्तिस्मा जब हामी लिन्छौँ त हामी त्यस समयमा आफ्नो जीवनलाई, पुरानो जीवनलाई छोडेर हामी एउटा नयाँ जीवनमा प्रवेश गर्छौँ, जहाँ हामी परमेश्वरको एउटा सन्तानको रूपमा ठहराइन्छौँ। हामी आफ्नो विश्वासलाई कसरी मजबुत गर्ने? किनकि यहाँ लेखिएको छ कि ख्रीष्टमा विश्वासद्वारा हामी परमेश्वरको सन्तान हुने योग्य छौँ। हामीले विश्वास कसरी ल्याउने? हामीले विश्वास ल्याउने यसरी हो भाइ बहिनी हो, हामी परमेश्वरसित समय जबसम्म बिताउन्नौँ तबसम्म हाम्रो जीवनमा विश्वासको कमी हुन्छ। जबसम्म हामीले वचन पढ्दैनौँ र जबसम्म हामी परमेश्वरको नजिकतामा जाँदैनौँ तबसम्म हाम्रो जीवनमा विश्वास आउँदैन भाइ बहिनी। जब हामीले वचनै पढ्दैनौँ, जब हामी परमेश्वरको नजिकतामै जान खोज्दैनौँ त कसरी हाम्रो जीवनमा परमेश्वरप्रति विश्वास आउँछ? कसरी हामी प्रभु येशूमा प्रति विश्वास आउँछ? विश्वास तबै नै आउँछ भाइ बहिनी हो, जब हामीले वचन पढ्छौँ र त्यस वचनको अनुसार जब हामी काम गर्छौँ तब त हाम्रो जीवनमा विश्वास आउँछ। के हाम्रो लागि के प्रभु येशूले के आफूलाई के क्रुसमा चढाउनु भएन? हाम्रो लागि के येशूले आफ्नो देहलाई तोड्नु भएन? यिनी कुराहरू कसै अन्य जातिलाई भन्दाखेरि उनीहरूले विश्वास गर्दैनन्, किनकि हामी जब एउटा विश्वासी हौँ, जब हामी वचन पढ्छौँ, जब हामी परमेश्वरमा सहभागिता हुन्छौँ, तब हाम्रो जीवनमा हामीलाई थाहा छ कि हामी विश्वास गर्छौँ कि प्रभु येशूले हाम्रो निम्ति।